यस्तो छ, प्रत्येक वर्षको लिज बापत 199 वर्षको लागि जग्गा धनीलाई पाउनुपर्ने, जग्गा धनीले पाउनुपर्ने मुआवजा को चिनीमा क्वान्टिटीमा दिएको छ। भारत सरकारले प्रत्येक वर्ष चिनी दिइरहेछ। हाम्रो नेपाल सरकारको यो विषय, हाम्रो विषयमा आपूर्ति मन्त्रालय, सिँचाइ मन्त्रालय, अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालय, यो चारवटा मन्त्रालयका कर्मचारीहरूले आफ्नो जिम्मेवारी पुरा गर्न सकेको छैन। यस्ता कर्मचारीहरूको माथि छानबिन हुनुपर्छ वा सरकारलाई पनि यो विषयको जानकारी छ कि छैन कि भारत सरकारबाट प्रत्येक वर्ष चिनीको क्वान्टिटी लाखौँ टन चिनीको पैसा वा क्वान्टिटीमा चिनी आउँछ, त्यसको कहाँ आउँछ, कुन मन्त्रालयमा आउँछ, सरकारले थाहा छ कि छैन कि कर्मचारीहरूले आपसमा गमन गरिरहेछ आपसको मिलोमतोमा। यो विषयमा गरेर हामीले पाउनु पर्ने 60 वर्षमा 1 रुपियाँ पाएको छैन। करोड रुपियाँ हुन्छ अहिलेको हिसाबले, 800-900 करोड आइसी।
900 करोड। सङ्ख्या चाहिँ कति छ यसो परिवार सङ्ख्या अथवा त्यस्तो?
दिया जाए ताकि हम नेपाली जनता उद्देश्य जो फर्स्ट जो गलती उसको था कि हाम्रो सरकार कस्तो अन्धा छ, उसैको चिफ इन्जिनियरको चिफ मुखमा दिएको छ। यो के हो? पूर्व चिफ इन्जिनियरले भनेको छ कि बाली क्षतिको लागि 50 करोड।
7,663 कति जति बिघा छ। यो चाहिँ पहिले बालीको क्षति दिने भनेर अघि यहाँ आयो नि, कागजपत्रै आयो। त्यो बेला 2028 सालसम्मको चाहिँ एउटा चाहिँ तिनटै जिल्लाको सिडिओहरू को को बसेर अनि भारत सरकारको चाहिँ त्यो एउटा 11 नम्बर फर्म भन्दो रहेछ। त्यो 11 नम्बर फर्म भरेर यो क्षति दिने भनेर यो डकुमेन्ट अगाडि बढेको, तर आजसम्म त्यो नपाएको कुरा हो। तर त्यो 7,000 बढ बगेर त 65,420 बिघा 13 कट्ठा त 70 सालसम्मको, 70सम्मको है यो डाटा फेरि, त्यसपछि पनि लग्यो, पटक पटक कोसीले त लगिरहेको छ नि, त्यो अझै बढेर गएको छ।
अहिले 60,000 बिघा जति पुग्यो।
भनेपछि एकछिन 65,000को त यहाँ डाटै छ, तपाईँ थाहा नभएको नबोल्नु न हजुर।
डाटै छ, आयोगको डाटालाई मानिदिनु न भइगयो।
यहाँ चाहिँ पत्रकारलाई चाहिँ के हुने रहेछ भने तपाईँ हामी कसैलाई कन्फ्युज हुनु हुँदैन। मलाई जे जानकारी छ, मेरो जे सत्य थाहा छ त्यो कुरा त यहाँहरूलाई हामीले भन्दैन, त्यसलाई उजागर। र अर्को कुरा चाहिँ अब यो आन्दोलन सफल पार्ने भनेको प्रमुख दायित्व भनेको पत्रकारज्यूहरूको। किन आवाजविहीनको आवाजलाई चाहिँ यहाँहरूले चाहिँ मुखरित गर्ने आवाज दिने भनेको 60-65 वर्षसम्म आन्दोलन गरिरहने, आयोग बनाइरहने, आयोगको कार्यान्वयन नहुने, चुनावको बेलामा चाहिँ म क्षतिपूर्ति कोसीको दिन्छु भनेर सबै पार्टीका नेताहरूले भन्ने, भोटमा भोट ब्याङ्क बनाउने, तर खै त आज यहाँ कुन पार्टीको कुन नेता अहिलेको यहाँ आएर चाहिँ आन्दोलन सम्बोधन गरेको छ? यो एजेन्डा, यो कोसीपट्टिको क्षतिको एजेन्डा, बालीको जुन बोझाको क्षतिपूर्तिको एजेन्डा छ, यो चाहिँ सरकारको ऊ बन्नुपर्छ, सरकारले यसलाई लिनुपर्छ। जबसम्म सरकारले लिँदैन तबसम्म हामीले पाउन गाह्रो छ। र जो सत्तामा हुनुहुन्न उहाँहरूको पनि ड्युटी हो, उहाँहरूको पनि जिम्मा हो। यो आन्दोलन अब ती पार्टीको आन्दोलन हुनुपर्छ जसले सांसद जिते, जसले मन्त्री जिते, जसले प्रधानमन्त्री भएका छन्, तिनले यो जिम्मा लिनुपर्छ, तिनले यो अगाडि बढाउनुपर्छ। यो आन्दोलनलाई ती मान्छे आएर सम्बोधन गर्नुपर्छ। रहन्छ। सङ्घर्षका अघि साथीले भनिसक्नुभयो, म अलिक त्यतातिर छलफलमा कम आएको हुनाले म त्यो कुरा भन्दिनँ, भोलि के हुन्छ त्यो छलफलले हामीलाई के निष्कर्ष निकाल्न सकिन्छ, हामीले भोलि गर्न सक्ने कुराहरू। शान्तिपूर्ण आन्दोलन हाम्रो, शान्तिपूर्ण आन्दोलनले सुनेन भने के गर्ने हो, त्यतातिर हामी जान्छौँ। हामी निरन्तर गरेर यसपालि चाहिँ यो अन्तिम रूप लिनेछौँ। र यो म यो भन्दिनँ नेपाल सरकार मात्रै भन्दिनँ, म भारत सरकार, हामी दुईटै सरकारबाट पीडित हो। नेपाल र भारतले कोसी सम्झौता गरेको हो नि, एक पक्षले त गरेको होइन। अहिले नेपाल र भारतले।
एबरी साल 2075 चलि रहल छै, एहिमे एते डबल बाढ़ि एलै। हमसब 12 बजे रातिके ढोंगा लए कऽ सब जनताके छाँकि छाँकि कऽ सहीके साथमे, असैके साथ, हवेलदारके साथ सब जनताके छाँकि कऽ हम रास्ता लगेलियै, रोड लगेलियै। राति राति हम पानिमे सँ फोन केलियै मंत्रीके, सबठे शाही CDO के, जतऽ भी भेलै CDO के, जिलामे, अपना वार्डमे, अपना गाउँपालिकामे, मंत्रालयमे कहाँ तक फोन गेलै CDO हाथ, सद अथी हाथ, सही साहब हाथ, सही साहब हाथ। लेकिन भोर होइत होइत देश विदेशके 5टा 7टा मन्त्री सब आबि गेलै, सब देख लेलकै पानिमे कते पानि सबके घरमे एतै, अङ्गनामे एतै, दुआरमे एतै, कुछ नहि बचलै सबके।
कसैले केही गरेन भन्नु न।
आदमी गाउँपालिकासँ भेजलकै 10-5टा आदमी, हमरा सबके सामान कुछ कुछ निकालि देलकै। आदमी सब रोडमे एलियै, सामान तऽ सब नष्ट भेलै। भोर होइत होइतमे हमर गाउँपालिका जे छै से 200 बोरा मुरही, 200 खोखा चूड़ा, ओकर चाउ बिस्कुट भेजलकै। आओर बाद बाँकी ऊपरसँ झहरा झहरै छलै 9 दिन भरि, आ नीचाँमे घरमे पानिमे हमसब डूबै छलियै, लेकिन एकटा तिरपाल तकके सहारा जनताके नहि भेटलै रोडमे।
हुन्छ।